रुगाखोकी लाग्नेदेखि लिएर दम बढ्ने व्यक्तिहरूदेखि लिएर केही निमोनियाका बिरामीहरू पनि भेटेका छौँ। दीर्घ रोग पहिल्यैदेखि भएको छ, उहाँहरूमा चाहिँ अलिक समस्या बढिरहेको देख्यौँ हामीले। जस्तो प्रेसरका बिरामीहरूको प्रेसर पनि धेरै बढेको देखिरहेछौँ र सुगरका मधुमेहका बिरामीहरूमा हामीले खोकीको समस्याहरू, केहीमा त निमोनिया पनि भइसकेका समस्याहरू भएका व्यक्तिहरू पनि भेट्यौँ।
हजुर। चिसो मौसममा चाहिँ बढी हार्ट एट्याक हुने समस्याहरू हुन्छ भन्ने चाहिँ कता कता सुनिन्छ क्या?
इभिनिङ वाक अथवा मर्निङ वाक गर्ने चाहिँ शरीरलाई फाइदा गरोस् भनेर हो। शारीरिक क्रियाकलापले शरीरलाई फाइदा गर्छ, तर कुन समयमा र कस्तो मौसममा गर्ने पनि जान्नुपर्छ।
हजुर।
सास फेर्न गाह्रो भइरहेछ, उच्च ज्वरो आएको 2 दिनदेखि 3 दिन बढी भइरहेको छ, तपाईँको प्रेसर पनि कम भइरहेको छ, चक्कर लागिरहेको छ, बोल्दाखेरि लडबडी नै भइरहेको छ, अलि सुस्त भइरहेको छ शरीर, सास फेर्न अप्ठ्यारोको साथसाथै तीव्र गतिमा सास चलिरहेको छ भने चाहिँ अस्पताल आउनु नै उचित हुने गर्छ। धेरै बिरामीहरू अहिलेसम्म अस्पताल नगएका बिरामीहरू, एकजनाको प्रेसर 180/110 थियो, उहाँले अहिलेसम्म कहिले जीवनमा प्रेसरै जाँच्नु भएको थिएन होइन। र कति व्यक्तिहरूले चाहिँ यत्तिकै सामान्य औषधिहरू यही नजिकैको पसलमा गएर टाउको दुख्यो भन्दै खाइराख्ने, तर नाप्दाखेरि प्रेसर हाई भएका व्यक्तिहरू पनि भेट्यौँ हामीले। मलाई त सुगर छ, मैले त कति 7-8 वर्षदेखि एउटै औषधि खाइरहेको छु, जाँच कहिले गर्नुभयो भनेको त जाँच गरेको त यादै छैन भन्नु। बाहिर अनावश्यक चाहिँ त्यो आगो बालेर त्यसको धुवाले पनि खराबी गर्छ एक त, त्यसमाथि तपाईँ त्यहाँ बस्दै गर्दाखेरि बाहिरबाट माथिबाट शीतलहरको प्रकोप पनि परि नै रहेको हुन्छ। त्यो भएर त्यो गर्नुभन्दा इन्डोर बस्ने सकेसम्म, र इन्डोर बस्दाखेरि अर्को समस्या चाहिँ भेन्टिलेसन चाहिँ मेन्टेन गरिदिनुपर्छ।
नमस्कार, बिप्स मिडियामा यहाँलाई स्वागत छ। तपाईँको माझमा रहेको छु म सञ्जय दुवाडी। यति बेला हामी रहेका छौँ रत्ननगर 9 टिकौलीमा रहेको कपरखोरी माध्यमिक विद्यालयमा। यहाँ चाहिँ स्वास्थ्य शिविर भइरहेको छ र यही स्वास्थ्य शिविरको कभरेज गर्न हामी यहाँ आएका थियौँ र समय सान्दर्भिक रहेर हामीले एउटा कुराकानी यहाँ जोड्ने कोसिस गरेका छौँ। मौसम चिसो छ, जाडो बढिरहेको छ। तपाईँले आफ्नो अनि परिवारको ख्याल गरिरहनु भएको छ होला। परिवारको ख्याल गर्दै गर्दा, आफ्नो ख्याल गर्दै गर्दा हामी कहिलेकाहीँ बिरामी पनि भइदिन्छौँ। आज हामी यही चिसोले पार्ने असरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ कन्सल्टेन्ट फिजिसियन डाक्टर शशांक कुमार सिंह। यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार, नमस्कार सञ्जयजी।
आराम हुनुहुन्छ?
हजुर एकदम।
मौसम चिसो छ, जाडोको प्रभाव यहाँले कतिको पाउनु भएको छ नि?
यो शीतलहर हामीले हिजो आज बढिरहेको देखिरहेका छौँ। शीतलहर सँगसँगै मौसममा तापक्रम घटेर चिसोपन पनि बढिरहेको छ र आजको स्वास्थ्य शिविरमा पनि हामीले धेरैजना व्यक्तिहरूमा चाहिँ यो रुगाखोकी लाग्नेदेखि लिएर दम बढ्ने व्यक्तिहरूदेखि लिएर केही निमोनियाका बिरामीहरू पनि भेटेका छौँ।
हजुर। कुन एजका व्यक्तिहरू चाहिँ यो चिसोबाट तपाईँले बढी सङ्क्रमित भएको पाउनु भएको छ?
यो चिसोले गर्दाखेरि शीतलहरहरू बढ्दै गर्दाखेरि सकेसम्म बढी जोखिम भएका व्यक्तिहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यो भनेको उमेरको हकले गर्दा 60-65 भन्दा बढी उमेर भएका व्यक्तिहरू र बालबालिका 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरू, गर्भवती महिलाहरू र मधुमेही रोगहरू भएका, जस्तो दीर्घ रोग भएका, दमका रोगीहरू, प्रेसरका, उच्च रक्तचापका बिरामीहरू, त्यस्तो व्यक्तिहरूमा चाहिँ जोखिम बढिरहेको देखिरहेका छौँ हामीले।
हजुर हजुर हजुर। तपाईँले यहाँ पनि त्यस्तै खालका पेसेन्टहरू बढी पाउनु भएको छ?
हो, आज हामीले विशेष गरी यहाँनिर ज्येष्ठ नागरिकहरूको लागि स्वास्थ्य शिविर राखेका थियौँ र धेरैजसो ज्येष्ठ नागरिकहरू जसमा चाहिँ दीर्घ रोग पहिल्यैदेखि भएको छ उहाँहरूमा चाहिँ अलिक समस्या बढिरहेको देख्यौँ हामीले।
हजुर
जस्तो प्रेसरका बिरामीहरूको प्रेसर पनि धेरै बढेको देखिरहेछौँ र सुगरका मधुमेहका बिरामीहरूमा हामीले खोकीको समस्याहरू, केहीमा त निमोनिया पनि भइसकेका समस्याहरू भएका व्यक्तिहरू पनि भेट्यौँ।
हजुर। तपाईँले प्रेसरकै कुरा गर्नुभयो, म प्रेसरकै प्रसङ्ग यहाँनिर जोड्न चाहन्छु। यो चिसो मौसममा चाहिँ बढी हार्ट एट्याक हुने समस्याहरू हुन्छ भन्ने चाहिँ कता कता सुनिन्छ क्या?
एकदम सत्य कुरा हो यो। यो चिसो मौसमले गर्दाखेरि चाहिँ रक्तचाप चाहिँ शरीरको बढ्न जान्छ। हाम्रो शरीरले चाहिँ आफ्नो शरीरको अन्द्रुनी अङ्गहरूमा चाहिँ तापक्रम बढाउनको लागि रगत तान्ने गर्छ र बाहिरको नसाहरू खुम्चिने कारणले गर्दाखेरि पनि प्रेसर बढ्ने देखिन्छ र त्यो समस्यामा चाहिँ त्यो समयमा चाहिँ त्यो समस्याहरूले गर्दा हार्ट एट्याक आउने रिस्कहरू पनि बढिरहेको देख्छौँ हामीले।
यो जाडो महिनामा मर्निङ वाक अथवा इभिनिङ वाक गर्नु राम्रो अथवा घरमै न्यानो भएर बस्दाखेरि बेस्ट हुन्छ?
यस्तो छ, खास इभिनिङ वाक अथवा मर्निङ वाक गर्ने चाहिँ शरीरलाई फाइदा गरोस् भनेर हो। शारीरिक क्रियाकलापले शरीरलाई फाइदा गर्छ, तर कुन समयमा र कस्तो मौसममा गर्ने पनि जान्नुपर्छ।
हजुर
अब बाहिर धेरै चिसो भइरहेको छ, त्यो समयमा बाहिर निस्किँदाखेरि त्यो वाकले गर्दा हुने फाइदा भन्दा चिसोले गर्दा हुने बेफाइदा बढी हुन्छ।
हजुर
जस्तो छालामा नै छाला फुट्ने समस्याहरू आउने, जोर्नी दुख्ने समस्याहरू आउने, चिसोले गर्दा निमोनियाका समस्याहरू बढिदिने, ब्रोन्काइटिसहरू भइदिने, दमहरू बढिदिने, आस्थमाका बिरामीहरूको श्वास नली खुम्चिने समस्याहरू पनि हामीले देखिरहेका हुन्छौँ।
हजुर
त्यो भएर हामीले के सल्लाह दिन्छौँ हाम्रो बिरामीहरूलाई भन्दा चिसो मौसमको बेलामा बिहान अथवा बेलुकामा भन्दा घाम निस्केको बेलामा अलिकति तापक्रम राम्रो भएको बेलामा तपाईँले वाक जान सक्नुहुन्छ अथवा घरभित्र घरकै प्राङ्गणभित्र राम्रो कपडा लगाएर तपाईँले वाक गर्न सक्नुहुन्छ। बिहान र बेलुका चाहिँ सकेसम्म बाहिर ननिस्केकै राम्रो हुन्छ।
हजुर।
यो चिसोकै कुरा जोडौँ हामी यहाँनिर। तपाईँले बालबालिका, वृद्धहरू जो लङ टर्मदेखि औषधि खाँदै आउनुभएको छ उहाँहरूलाई चाहिँ सङ्क्रमणको जोखिम बढी छ भन्नुभएको छ। ती बिरामीहरू यहाँ आइरहँदाखेरि उहाँहरूले चाहिँ कतिपय हामी आफैले पनि हामीलाई सङ्क्रमण देखिन्छ, हामीले चाहिँ डक्टरको प्रेसक्रिप्सन बिना नै हामीले औषधि खाइरहेका हुन्छौँ कि उहाँहरूमा चाहिँ पछि कस्तो समस्या पर्ने तपाईँले के देख्नुहुन्छ?
हो, यो अर्को विकराल समस्या छ हाम्रो जस्तो देशमा, अलिकति जनचेतनाको कमी भएका समुदायहरूमा चाहिँ देख्छौँ हामीले है। केही सामान्य लक्षणहरू हुँदाखेरि केही सामान्य घरायसी उपायहरू गर्न त स्वाभाविक हो, तर यदि जोखिमयुक्त लक्षणहरू भइरहेको छ, यदि गम्भीर लक्षणहरू भइरहेको छ भने चाहिँ प्राथमिक उपचार चाहिँ अस्पतालै गएर जाँच गरेर बल्ल गराउँदा राम्रो हुन्छ।
हजुर
जस्तो कतिपय बिरामीहरूमा दम बढिरहेको है, र कतिपय बिरामीहरूमा दम बढ्दै गर्दाखेरि पनि उहाँहरू चाहिँ औषधि चाहिँ सामान्य सिटामोल खाएर बस्दिने, एलर्जीका औषधि खाएर बस्दिने पनि देखिरहेका छौँ हामीले, त्यस्तो पनि देखिरहेका छौँ।
हजुर हजुर अथवा घरमै बाफ लगाएर बस्ने पनि हामीले देखिरहेका छौँ।
समस्या चाहिँ श्वासनली खुम्चिरहेको पनि देखिरहेका छौँ, घ्यार घ्यार भइरहेछ, उच्च ज्वरो पनि आइरहेको छ, तर पनि सामान्य एलर्जीको औषधि खाएर बसिरहेका बिरामीहरू पनि देख्यौँ हामीले।
हजुर।
त्यस्तो अवस्थामा यदि सास फेर्न गाह्रो भइरहेछ, उच्च ज्वरो आएको 2 दिनदेखि 3 दिन बढी भइरहेको छ, तपाईँको प्रेसर पनि कम भइरहेको छ, चक्कर लागिरहेको छ, बोल्दाखेरि लडबडी नै भइरहेको छ, अलि सुस्त भइरहेको छ शरीर, सास फेर्न अप्ठ्यारोको साथसाथै तीव्र गतिमा सास चलिरहेको छ भने चाहिँ अस्पताल आउनु नै उचित हुने गर्छ।
साधारणतया यो रुगाखोकीको समस्या चाहिँ कति दिनसम्म रहन्छ, कति समय पछाडि यो ठिक भएर जान्छ अथवा के हुन्छ?
सामान्य अब रुगाखोकी भनेको यदि भाइरल कारणहरूले गर्दाखेरि भइरहेको छ भने त हप्ता दिन जस्तोमा आफै हराएर पनि जान्छ।
हजुर
तर यदि कुनै गम्भीर सङ्क्रमण भइदियो त्यो समयमा, निमोनियाहरू भइदियो भने त त्यसले जटिलता लिन सक्छ समयमा उपचार नगरिदिएको खण्डमा।
हजुर
त्यही भएर त्यसको लागि चाहिँ हामी नजिकैको स्वास्थ्य संस्थामा गएर परीक्षण चाहिँ गर्नुपर्छ।
हजुर। अब हामी बिरामी भए पछाडि त अस्पताल जान्छौँ, अस्पताल गएर चेक गर्छौँ। अब नहुन दिनको लागि चाहिँ हामीले के गर्नुपर्छ?
नहुन दिनको लागि त पहिलो कुरा त चिसोबाट बच्नु पर्यो।
हजुर
यो चिसोमा हुने गम्भीर समस्या एउटा भनेको हाइपोथर्मियामा जाने रिस्क हुन्छ, विशेष गरी बाहिर काम गर्ने व्यक्तिहरूमा, जस्तो बाहिर काम गर्ने व्यक्तिहरूमा, जस्तो बाहिर आउटडोरमा काम गर्ने, सडकको छेउछाउमा काम गर्ने, सडक विस्तारमा काम गर्ने व्यक्तिहरू, घर बनाउने काम गर्ने लेबरहरू होइन, त्यस्तो व्यक्तिहरूले चिसो मौसममा धेरै बेर बाहिर बस्दिँदाखेरि शरीरको तापक्रम धेरै घटेर जाने, हाइपोथर्मिया भइदिने, 35 डिग्रीभन्दा कम अथवा 95 फरेनहाइटभन्दा कम भइदिने रिस्क हुन्छ।
हजुर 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 हजुर
त्यसबाट बच्न पहिलो कुरा त कपडा राम्ररी लगाउनु पर्यो, लेयरिङ गरेर लगाउनु पर्यो है, भित्र माथि तह माथि तह गरेर लगाउने, भित्र न्यानो लगाउने, त्यसको माथि एउटा लगाएर बाहिरपट्टिबाट एउटा ज्याकेट लगाउने कोसिस गर्ने, टोपी लगाउने, पन्जाहरू, मोजाहरू, जुत्ताहरू लगाउने।
हजुर हजुर
र साथसाथै यदि हामी जोखिम को क्याटेगोरीमा परिरहेका छौँ, जस्तो दीर्घ रोगीहरू छौँ अथवा हाम्रो उमेर 65 वर्षभन्दा बढी छ अथवा हामी बालबालिकाहरू 5 वर्षभन्दा कमका बालबालिका छन् घरमा भने उहाँहरूमा हामीले यो भ्याक्सिन पनि लगाउन सक्छौँ।
हजुर
इन्फ्लुएन्जाहरू पनि धेरै बढिरहेका देख्छौँ नि त।
हजुर
अहिले हामीसँग इन्फ्लुएन्जाको भ्याक्सिनहरू विभिन्न अस्पतालहरूमा उपलब्ध छ र सँगसँगै हामीले निमोनियाको भ्याक्सिनहरू पनि लगाउन सक्छौँ।
हजुर। थोरै यो स्वास्थ्य शिविरकै कुराकानी गरौँ। तपाईँले यहाँ शिविरमा एटेन्ड आफूलाई गराइरहँदाखेरि त्यस्ता बिरामीहरू भेट्नुमा जो चाहिँ अस्पताल नगइकन, परीक्षण नगरिकन औषधि आफ्नै तरिकाले यहाँ खाइरहनु भएको अथवा तपाईँले त्यस्तो केही पाउनु भएको छ?
हो, एकदम एकदम धेरै जसो व्यक्ति अलिकति अचम्म पनि लाग्यो मलाई पनि, हजुरहरूलाई नै अचम्म लाग्न सक्छ। यति नजिकै स्वास्थ्य संस्थाहरू हुँदाहुँदै पनि यहीँ हामीले वडा नम्बर 9 मा आज स्वास्थ्य शिविर गर्दाखेरि धेरै बिरामीहरू अहिलेसम्म अस्पताल नगएका बिरामीहरू, एकजनाको प्रेसर 180/110 थियो, उहाँले अहिलेसम्म कहिले जीवनमा प्रेसरै जाँच्नु भएको थिएन होइन।
हजुर हजुर
र कति व्यक्तिहरूले चाहिँ यत्तिकै सामान्य औषधिहरू यही नजिकैको पसलमा गएर टाउको दुख्यो भन्दै खाइराख्ने, तर नाप्दाखेरि प्रेसर हाई भएका व्यक्तिहरू पनि भेट्यौँ हामीले।
हजुर
त्यसको लागि पनि उहाँहरूलाई हामीले आवश्यक जानकारीहरू, जनचेतनाहरू पनि दियौँ। उहाँहरूलाई अस्पताल पनि आउनु, केही प्रारम्भिक उपचार पनि गऱ्यौँ हामीले, प्रेसरका औषधिहरू पनि दियौँ। यहाँनिर प्रेसर कन्ट्रोल गरिसके पछाडि हामीले नजिकैको बकुलर अस्पतालमा पनि उहाँहरूलाई पठाएका छौँ।
यसरी मन लाग्ने तरिकाले औषधि सेवन गर्दाखेरि स्वास्थ्यमा कस्तो खालको समस्या देखिन सक्छ नि?
धेरै समस्याहरू देखिन सक्छ, जस्तो आवश्यक औषधिहरू समयमा नपाइदिँदाखेरि, जस्तो प्रेसर त्यस्तो बढेको छ, उहाँले खाइराख्नुपर्छ टाउको दुखाइको सामान्य सिटामोल औषधि अथवा पेन किलर औषधि, त्यसमा उहाँको प्रेसर कम हुँदैन दुखाइ कम गर्ने औषधिले।
हजुर हजुर
त्यो कारणले गर्दा उहाँको मुटुमा हृदयघात हुन सक्छ, मस्तिष्कघात, पक्षघातहरू हुन सक्छ है, मृगौलामा समस्याहरू आउन सक्छ।
हजुर
त्यस्तै अब के व्यक्तिहरूले अब मलाई त सुगर छ, मैले त कति 7-8 वर्षदेखि एउटै औषधि खाइरहेको छु, जाँच कहिले गर्नुभयो भनेको त जाँच गरेको त यादै छैन भन्नुहुन्छ।
हजुर
अब उहाँहरूको 8 वर्ष अगाडि कस्तो थियो सुगर र अहिले कस्तो थियो सुगर, त्यसमा फरक हुन सक्छ।
हजुर।
त्यही भएर आवश्यक चाहिँ जाँच बेला बेलामा गरेर आवश्यकता अनुसारले नै उपचार गर्नुपर्छ भन्छौँ हामीले।
अब अन्त्यमा रहेका छौँ। अन्त्यमा चिसोबाट बच्नको लागि तपाईँले सम्पूर्णलाई गर्ने आग्रह, यो शीतलहर पनि भइरहेको छ, धेरैको चाहिँ हामीले धेरै के देख्छौँ भनेदेखि शीतलहर भइरहेको छ, हामी चाहिँ आगो तापेर बाहिरै बस्दिन्छौँ क्या।
हो।
त्यो उहाँहरूलाई तपाईँले दिने सजेसन लगायत समष्टिगत रूपमा तपाईँले उहाँ चिसोबाट बच्नको लागि गर्ने आग्रह के रहन्छ?
यो आगो ताप्ने कुरामा पनि हामीले हरेक वर्ष देखिरहेका छौँ र विशेष गरी पोहोर साल चाहिँ धेरै नै समस्या भएको थियो यो वातावरण प्रदूषण भएको कारणले गर्दा। सम्झिनुहुन्छ होला हजुरले है, तुहालोहरू सबैतिर लाग्ने होइन।
पक्कै पनि।
यो बाहिर आगो तापिदिँदाखेरि, दाउरोहरू बालिदिँदाखेरि त्यसबाट आउने धुवाले चाहिँ हामीलाई खराबी नै गर्छ है।
हजुर
त्यही भएर सकिन्छ भने बरु हिटरहरू इन्डोर युज गर्ने अथवा इन्डोर वार्म हिटरहरू युज गर्ने, हट वाटर ब्यागहरू युज गर्ने। बाहिर अनावश्यक चाहिँ त्यो आगो बालेर त्यसको धुवाले पनि खराबी गर्छ एक त, त्यसमाथि तपाईँ त्यहाँ बस्दै गर्दाखेरि बाहिरबाट माथिबाट शीतलहरको प्रकोप पनि परि नै रहेको हुन्छ।
हजुर
त्यो भएर त्यो गर्नुभन्दा इन्डोर बस्ने सकेसम्म। र इन्डोर बस्दाखेरि अर्को समस्या चाहिँ भेन्टिलेसन चाहिँ मेन्टेन गरिदिनुपर्छ।
हजुर
एकदमै चिसो भयो भनेर सबै झ्यालडोका लगाइदिँदाखेरि फ्रेस हावा पनि भित्र आएन भने पनि दम रोगीहरूलाई गाह्रो हुनसक्छ र त्यसको पनि व्यवस्था गर्नुपर्छ हामीले।
हजुर,
र खानेकुरामा पनि ध्यान दिनुपर्छ। मेन त पानी नै नखाएर पानीको कमी भएका बिरामीहरू धेरै देख्यौँ हामीले होइन। ओठहरू फुटेको छ, प्रेसरहरू कम भएको छ, पानी कति खानुहुन्छ भन्दा दिनमा एक गिलास दुई गिलास, यस्तो चिसोमा कसले पानी खान्छ, त्यस्तो भन्ने बुवाहरू पनि भेटेँ मैले।
त्यो पनि खानासँग मात्रै। हजुर
त्यो पनि ध्यान दिनुपर्छ। झोलिलो कुराहरू बढाउनु पर्यो, पौष्टिक आहार पनि बढाउनु पर्यो, जसले गर्दा शरीरभित्रबाट पनि न्यानो रहोस् र स्वस्थ रहोस्, त्यसमा पनि हाम्रो ध्यान हुनुपर्छ।
हजुर
र केही प्रारम्भिक लक्षण भयो भने प्रारम्भिक उपचार गर्दाखेरि पनि निको भएन, उच्च ज्वरो आइरहेको छ, सास प्रश्वासमा समस्या भइरहेको छ भने नजिकैको स्वास्थ्य संस्थामा गएर परीक्षण पनि गराएर आवश्यक उपचार पनि गर्नुपर्छ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।